सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। कसको जीवन गाथा कस्तो, कसको जीवनचर्या कस्तो, कसैको नि हुँदै हुन्न जीवन सोचे जस्तो। नमस्कार, नमस्कार।
कान सुन्ने नमस्कार।
आज हामीसँग हुनुहुन्छ 100 वर्षीय शिवमाया सुवेदी। 100 वर्ष भनेको त 100 वर्ष हुनुभयो हजुर है, 100 वर्ष
हजुर, 57 लाग्छु अब फागुनदेखि, फागुन हो जन्म महिना।
फागुन हो जन्म महिना है। ए अनि आमा
फागुनबाट 100 लाग्नुहुन्छ।
107 वर्ष उहाँ तोरु गएका अवतारीले जाँडाखरिया नानी चन्द्रलाल पण्डितकी दिदी भिनाजु भानिज गएका तोरु एकखेप मरेर अवतार फेरेकाले अनिखेरि तिनले गाई हुँदैनन्, बाख्रा हुँदैनन्, भैँसी जहाँ खुट्टो उही हुन्छन् भनेर अवतारीले अनेक 57 वर्षमा मर्छौ कि भनेर कौडा हुँदा यत्रो 5वटा कौडा हानेर कौडाबाट भनेको।
चन्द्रलाल पण्डित, कौडा हानेर भनेको।
हजुर, अवतारीले दाजुभाइ मरेर अवतार फेरेका भाइले चाहिँ भनेको, दाजु बोलेनन् सुनिरहे।
ए यो कसको फोटो त यो?
यो फोटो मेरै हो।
कसले दिएको?
भण्डाराका मान्छेलाई गुरुले धान हुने ठाउँमा धान खुवाउन अनि त भण्डाराकालाई म हरिगुणमा थिएँ। अनि के अरे के दिनु, केही छैन। 100, 500, 1000 यो गुरुका हात परोस् भनेर सानो नागरिकमा हुने जस्तो फोटो पठाइरहेको थिएँ। नाउँ लेखेर सबै अरूलाई जस्ता तस्ता मेरो हो, मलाई पठाएको गुरुले, आत्मज्ञानका गुरुले।
अनि माइती कहाँ हो त हजुरको?
हजुर,
माइती को हुन्, कहाँ हो घर माइती?
रामपुर 4 घिमिरे बिउटर कान्छाभाइको सन्तान बिउटर बडा बाउ, अरे अघि बडा बाउ मरे, बडेमा मरिन्, छोरो छोरी थिए मरे, अनि कान्छो भाइ बसेको थिए घर।
अनि यो उमेरसम्म आइपुग्दा कस्तो लाग्छ त अहिले? जीवनलाई कसरी हेर्नुहुन्छ, के रहेछ?
हजुर,
पहिले र अहिलेमा के फरक पाउनुभयो? पहिला कस्तो थियो, अहिले कस्तो छ? पहिले कस्तो थियो, बाल्यकाल कस्तो थियो, कहाँ हुर्किनु भयो?
राम्रो छ छन त। अब सुतो यो जिउबाट कल कल छाला बाहिरबाट पसिना बग्छन्, अनि थोरै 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 लुगा लाकै लुगा चिसा हुन्छन्,
श्लोक भन्न आउँछ? श्लोक भन्न गीत गाउन आउँछ?
आउँदैन।
आउँदैन। जाँतो पिँधा घाँस काट्दा गाएको गीत आउँदैन?
घिघियाउन त केही केही आउँछ, बिर्सिसकिहालेँ, पढेको छैन, आफ्नो नाउँ जान्दैन, पढेको छैन।
आमा बुवाको नाम थाहा छ? आमा बुवाको नाम थाहा छ?
छ बाबुको हरिप्रसाद, आमाको देवकी, जेठा दाजुको लोकनाथ, माई दाजुको रामलाल, साई दाजुको टिकाराम, कान्छा भाइको देवी देवी दत्त।
अनि छोराछोरी कति त हजुरका? छोराछोरी कति छ, नाम थाहा छ हजुरका?
कसका
तपाईँका छोराछोरी को को हुन्, नाम थाहा छ?
दोडी छोरी मरेका एउटी छोरीको घर त्यही हो, नातिहरू।
अनि खाना के खानुहुन्छ त?
हजुर,
खाना के मिठो लाग्छ?
मिठो दिए पनि मिठो लाग्छ, खायो उल्टी आइजान्छ, छाडिरहनु पर्छ, चिया खाए पनि उल्टी नै।
अनि गुरुको कुरा गर्नुहुन्छ नि है, गुरु हुनुहुन्छ तपाईँको गुरु?
गुरु दाजु सप्ताल आमाका के छुटो कान्छा छोरादेखि आमाले तिमी पनि गुरु हौ नानी भनेको अरे सप्ताललाई। बाला यज्ञेश्वरलाई चाहिँ जन्मदै आमाका गर्भदेखि गुरु भएर आएका अरे बाला यज्ञेश्वर।
बालयज्ञेश्वर। ए
सबकाल चाहिँ आमाका आगेबाट गुरु अरे, तीन भाइ छोरा अरे, अनि माइला चाहिँ फाल्टा।
ए सतपाल महाराज। सतपाल महाराज
कान्छा बाला यज्ञेश्वर चाहिँ गर्भैदेखि, आमाका गर्भैदेखि गुरु।
गर्भैदेखि गुरु।
अनि चाहिँ दाजु चाहिँ सबताल आमाका आगेबाट।
अब के गर्नु पर्छ, के लाग्छ त अब यो जीवन के लाग्छ?
केही लाग्दैन, मर्न पाउँथ्यो भन्ने लाग्छ, काल आउँदैन।
अनि कसरी मर्न पाए हुन्थ्यो भने सुखले कि दुःखले कि के गरी कि मर्न पाए? मर्न सजिलो त छैन, मर्न सजिलो छैन, काल त्यसै आउँदैन।
हजुर, के गर्नु अब? यो चाहिँ सुतो लग लग यो छाला बाहिरबाट चिसो पानी लुगा भिज्छन् र मुटु कामेर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।